सत्ता पक्षलाई राम्रो लाग्ने गरेको नीति तथा कार्यक्रम प्रतिपक्षलाई झुर लाग्छ। यो संसदीय परम्पराको एउटा अनिवार्य अध्याय नै हो। तेस्रो विश्वका मुलुकहरूमा अघि सरेर सांसदहरूले आफ्नो सरकारले ल्याएको नीति तथा कार्यक्रमको हमेसी आलोचना गर्दैनन्। गरे भने पनि संशोधन गर्न रुचि देखाउँदैनन्। पटक्कै मन नपर्ने आए पनि मन पराइदिनु पर्ने पीडा छ सत्तारूढका सांसदहरूलाई। यसपटक पनि नीति तथा कार्यक्रममा आउँदा नेपाली काङ्ग्रेस पक्षधर सांसदहरूले निकै कडा आलोचना गरे, तर नेकपा एमालेका सांसदहरूले सरकार एमालेको मात्र हो भन्ने प्रश्न उठाएर काङ्ग्रेस सांसदहरूलाई कसे, जसको कारण संशोधन प्रस्ताव दर्ता हुँदा विपक्षी दलका सांसदहरू मात्र अघि सरे। संशोधनका लागि संसद सचिवालयमा 36 प्रस्ताव दर्ता हुँदा काङ्ग्रेस र एमालेका सांसदहरू कसैले पनि संशोधनमा आँट गरेनन्। यो किन? के कार्यक्रम 100% ठिक होला र? लोकतन्त्रमा पनि आफूलाई जायज नलागेको कुरा भन्न पाउने व्यवस्था काङ्ग्रेस र एमाले नै लडेर ल्याएका हुन्। तर अहिले मुखमा बिर्को किन? खराब कुरा आलोचनाले सुधारिने हो, तर खराब कुराको पनि तारिफ गर्दा त्यसले निम्त्याउने अवस्था कस्तो होला? यो विचारणीय पक्षमा काङ्ग्रेस र एमालेको विवेक किन पुगेन?
सरकारको नीति तथा कार्यक्रमले खुलेर समर्थन गर्ने ठाउँ अवश्य नहोला। के यो कमी कमजोरी देख्ने चस्मा विपक्षी दलको माननीयले मात्र लगाउने गरेका छन् र? माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी पार्टीका सांसदहरूले नीति तथा कार्यक्रममा संशोधन हाले, जसमाथि सोमबारदेखि प्रतिनिधि सभा बैठकमा छलफल चल्दैछ। यो छलफलपछि संशोधन अनुरूप संशोधन हुनु पर्ने हो, तर संशोधनका लागि समय दिने सरकारले कार्यक्रममा प्रस्ताव अनुरूपको संशोधन भने गर्ने चलन छैन। यही कारण के संसदमा हुने छलफल भत्ता पचाउने दिन लम्बाउन मात्र हो र? छलफल हुने, प्रधानमन्त्री र मन्त्रीहरूले जवाफ दिने, तर जवाफमा नै चित्त बुझाउनु पर्ने अवस्था संसदमा विद्यमान छ। यदि संशोधनमा विपक्षी सांसदहरूले दिएको सुझाव र औल्याएको कमजोरीलाई सुधार मानेर कार्यक्रममा लिपिबद्ध गरे अझ सुनमा सुगन्ध थपिने निश्चित छ। विपक्षी सांसदहरूले भनेझैँ जनताको मनोबल बढाउने कार्यक्रमले नीति तथा कार्यक्रममा ठाउँ पाएका छैनन्। यदि यही कार्यक्रम लागू भए पनि नेपालको सन्दर्भमा सदैव उठ्ने गरेको कार्यान्वयनको पाटोमा प्रश्न यथावत रहनेछ, किनभने बजेटका लागि मुहान बनेको नीति तथा कार्यक्रम अक्षरशः लागू भएको इतिहास कम नै भेटिन्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको नीति तथा कार्यक्रममाथि 36 सांसदहरूद्वारा संशोधन प्रस्ताव दर्ता। आलोचना गरे पनि सत्ता पक्षका सांसदहरू संशोधनमा मौन, विपक्षी सांसदहरू नीति विरुद्ध एक।
पोखरा विमानस्थलमा भएको भ्रष्टाचारमाथि लेखा समितिमा प्रारम्भिक छलफल, कार्यान्वयन गर्ने बारे मतान्तर कायमै, अनुसन्धानमै स्वार्थ बाझिएको एमालेको तर्क।
मौसमको अस्वाभाविक परिवर्तनको मारले देशभरको अवस्थामा चौपट, ठाउँ ठाउँमा सडक अवरुद्ध, हवाई सेवाहरू प्रभावित। अझै केही दिन वर्षा जारी रहने मौसमविदको भनाई। र खेल मैदान र प्रशिक्षणको अभावले मध्य प्रदेशको खेल क्षेत्र कमजोर बन्दै, खेलकुद प्रवर्धन नीतिको कार्यान्वयन फितलो हुँदा खेलाडीहरू निराश।
प्राइम समाचार अब विस्तारमा। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सोमबारदेखि छलफल सुरु हुने भएको छ। त्यसभन्दा अघि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संशोधन गर्न सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्न पाइने व्यवस्था छ। सोही बमोजिम सरकारले शनिबार र आइतबार दिएको 2 दिनको समय सकिएको छ, जहाँ 36 सांसदहरूले नीति तथा कार्यक्रममाथि संशोधनको प्रस्ताव दर्ता गराएका छन्।
हरेक वर्ष सरकारको नीति तथा कार्यक्रममा सांसदहरूले राखेको संशोधनलाई कहिल्यै सम्बोधन गरेको पाइँदैन। संसदमा सांसदहरूले आफ्नो दलका तर्फबाट संशोधन भने राख्न छाड्दैनन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएपछि 72 घन्टे संशोधनको समय दिने गरिन्छ। तर थुप्रै संशोधन पर्ने र त्यसलाई निर्णयार्थ प्रस्तुत गर्दा कुनै पनि संशोधन पारित भएको पाइँदैन।
यो पटक पनि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि असन्तुष्टि जनाउँदै 36 जना सांसदहरूले संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका छन्।
नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत भइसके पश्चात संशोधनका लागि चाहिँ हिजो र आजको 3 बजेसम्मको चाहिँ लागि 3 बजेसम्मको समय निर्धारण भएको थियो। 3 बजेसम्मको समयावधिमा जम्मा जम्मी 36वटा संशोधनको प्रस्तावहरू प्राप्त हुन आएको छ। 36वटा प्रस्तावहरू चाहिँ यसै दर्ता गरौँ 36 हो। यद्यपि माननीय सदस्यको सङ्ख्या अलिक बढी हुन्छ, किनभने एउटै संशोधनमा पनि एकभन्दा बढी माननीय सदस्यहरू सहभागी भएको देखिन्छ। अब विषयवस्तुको सन्दर्भमा चाहिँ अब कस्तो भन्दाखेरि अब शिक्षाको विषय, उद्योगको विषय, खानेपानीको विषय, स्वास्थ्यको विषय, सञ्चारको विषय, धेरै धेरै विषय पनि आएको छ। जे होस् 36वटा चाहिँ दर्ता भएका छन्।
संशोधन दर्ता गर्नेहरूमा नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी पार्टी लगायतका सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। जसमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनदेखि स्वतन्त्र सांसद अमरेश सिंहसम्मले संशोधनको प्रस्ताव दर्ता गराएका छन्। संशोधन दर्ता गराउनेहरूमा अधिकांश विपक्षी दलका सांसदहरू छन्। धेरै सांसदहरूले शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार निर्माण, रोजगारी लगायतका विषयलाई मुख्य रूपमा संशोधन गर्नुपर्नेमा जोड दिएका छन्।
एउटा किसानहरूलाई दिने जुन खालको अनुदानका कुरा व्यवस्थित पार्ने भनेको छ, व्यवस्थित पार्ने भनेको चाहिँ के हो हैन? यो विषय चाहिँ विगतदेखि निरन्तर रूपमा उठ्दै आएको विषय हो। तर अनुदान चाहिँ जहिले जतिखेर पनि बिचौलियाहरूको हातमा पुग्ने, खाँटी किसानको हातमा नपुग्ने। त्यस कारणले किसानहरूलाई जसले गर्छ उत्पादन उसले पाउनुपर्छ अनुदान भन्ने जुन खालका चाहिँ मूल स्पिरिट सहितको विस्थापित किसानहरूले त्यो खालको चाहिँ अनुदान पाउनुपर्छ र त्यो चाहिँ त्यसले चाहिँ त्यो खालका सहुलियतहरू हुनुपर्छ भन्ने मान्यता सहितको एउटा विषय यहाँनिर संशोधन छ मेरो।
आफूलाई अनुकूल हुने खालका, आफ्नो मान्छेले चाहिँ ल्याउने खालका योजना कार्यक्रम चाहिँ गर्ने, तर अरूले ल्याउने खालको नगर्ने भन्ने त्यस्तो सम्भावना देखिन्छ। दोस्रो कुरा, तेस्रो कुरा के छ भने निजीकरणलाई बढी जोड दिइएको छ। निजीकरणलाई बढी जोड दिइएको छ र सरकारका जुन सम्पत्तिहरू छन्, उद्योग धन्दाहरू छन्, त्यो निजीकरण गर्नका लागि सजिलो हुने किसिमबाट आएको जस्तो देखिन्छ। यिनै विषयमा हामीले संशोधन हालेका छौँ, त्यो कुरा उठाउँछौँ हामीले।
शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रममाथि वैशाख 22 गतेदेखि 28 गतेसम्म छलफल गर्ने कार्यसूची तय भएको जानकारी दिएका थिए। सभामुख घिमिरेका अनुसार 28 गते नै प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नहरूको जवाफ दिनेछन्। छलफलमा उठेका विषयमा प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाफ दिएपछि छलफल समाप्त भएको मानिनेछ। त्यसपछि पेश भएको संशोधन प्रस्तावमाथि निर्णय भएपछि सभामुखले नीति तथा कार्यक्रमलाई पारितका लागि निर्णयार्थ बैठकमा प्रस्तुत गर्नेछन्। त्यसका लागि वैशाख 28 गतेकै दिन तोकिएको छ। त्यसो त संसदमा यस्तो कर्मकाण्ड विगत धेरै वर्षदेखि हुँदै आएको छ। यसपटक पनि कर्मकाण्डी नै हुने सांसदहरूले बताएका छन्। जेठ 15 गते सरकारको वार्षिक बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमै छ। यसरी समय छोटो राखेर प्री बजेट छलफल गर्ने संसदले दिएको सुझावलाई एकातिर राखेर आफ्नै ढङ्गको बजेट ल्याउने सरकारको कार्यले बजेट प्रभावकारी नभएको धेरैको टिप्पणी छ। यसबाट सरकारले बजेटलाई सांसदहरूको सुझावभन्दा पनि आफ्नो अनुकूल कसरी हुन्छ भन्नेतर्फ केन्द्रित गरेर संसदको गरिमा खस्काएको सांसदहरूले बेला बेलामा आलोचना गर्दै आउने गरेका छन्। तर पनि उनीहरूको कुराको सुनाइ नहुने गरेको घटना प्रशस्तै छ। यो पटकको नीति तथा कार्यक्रममाथि संशोधनको प्रस्ताव पनि यसै हुने देखिन्छ।
राष्ट्रिय सभा बैठकमा सांसदहरूले भारतको ओडिसा राज्य स्थित केआईआईटीमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाबारे निष्पक्ष छानबिनको माग गरेको छ। अध्यक्ष नारायण प्रसाद दाहालले घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय सभाको आइतबारको बैठकमा आकस्मिक र शून्य समयमा सदस्यहरूले भारतको उडिसा राज्य स्थित कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थी मृत फेला परेको घटनाबारे सरकारको धारणा माग गरेका छन्। सांसदहरूले उक्त विषयमा धारणा राखेपछि अध्यक्ष नारायण प्रसाद दाहालले छात्रा प्रिसा शाहको छात्रावासमा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराए। एउटै कलेजमा बारम्बार समान घटना घटिरहनु अत्यन्तै दुखद पक्ष भएको भन्दै अध्यक्ष दाहालले नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्नुपर्ने जिकिर गरे। आगामी दिनमा यस्ता घटना नहुने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न अध्यक्ष दाहालले सरकारको ध्यानाकर्षण गराए। अध्यक्ष दाहालले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरे।
एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्यहरूले केआईआईटीमा पढ्न चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन कडाई गर्नुपर्ने धारणा राखेका थिए। कांग्रेसका सांसद कृष्ण बहादुर रोकायाले केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्ने बताए।
सम्माननीय अध्यक्ष महोदय, यी दुवै देशमा भएका दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंहले उच्च शिक्षा हासिल गर्न देश बाहिर जाने विद्यार्थीहरूको सुरक्षाप्रति गम्भीरता देखाउनु पर्ने बताए।
यो दोस्रो घटना 4 महिनाभित्रै कसरी दोहोरिएर आए, यसको चाहिँ पूर्ण रूपले छानबिन होस् र दोषीलाई कडादेखि कडा कारवाही गरियोस्, जो आइन्दा यस्ता प्रकृतिका घटनाहरू घट्न नपाओस्।
त्यस्तै अन्य राष्ट्रिय सभा सदस्यहरूले कूटनीतिक तवरबाट घटनाको छानबिन र दोषीमाथि कारबाहीको माग गरेका थिए। केही दिन अघि केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह मृत अवस्थामा भेटिएकी थिइन्। यसअघि गत फागुनमा रूपन्देहीकी प्रकृति लम्साल पनि सोही होस्टलमा मृत भेटिएकी थिइन्।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदनमाथि सांसदहरूले कडा टिप्पणी गरेका छन्। विपक्षी सांसदहरूले प्रतिवेदन कार्यान्वयन हुनुपर्नेमा जोड दिँदा एमाले सांसदहरूले प्रतिवेदन प्रश्नको घेरामा रहेको भन्दै थप अध्ययन आवश्यक रहेको बताएका छन्।
संसदको लेखा समितिमा पोखरा विमानस्थलको उपसमितिले बनाएको प्रतिवेदनमाथि प्रारम्भिक छलफल भएको छ। प्रतिवेदनको पक्ष र विपक्षमा मत मतान्तर भएपछि संयोजक राजेन्द्र लिङ्देनले तथ्यका आधारमा प्रतिवेदन तयार गरिएको बताए। उपसमितिको प्रतिवेदनमाथि केही सांसदहरूले प्रश्न उठाएपछि लिङ्देनले स्थलगत अध्ययनका साथै सरोकारवालासँग छलफल गरेर प्रतिवेदन बनाएको स्मरण गराए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययनका क्रममा विज्ञहरूसँग परामर्श समेत गरेको जानकारी दिए। हचुवाका भरमा प्रतिवेदन बनाइएको भन्दै भ्रम नछर्न उनले सांसदहरूलाई आग्रह गरे।
उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ।
बैठकमा केही सांसदहरूले उपसमितिको प्रतिवेदनका आधारमा कारवाही सिफारिस गर्नुपर्ने धारणा राखेका थिए भने केहीले थप अध्ययनको आवश्यकता रहेको बताएका थिए। सांसद प्रेम आलेले विज्ञहरू र सरोकारवालासँग छलफल गरेर प्रतिवेदन बनाएको प्रति धन्यवाद दिनुपर्नेमा उल्टो प्रश्न उठाउनु उचित नभएको बताए। 14 अर्बको ठेक्कालाई 22 अर्ब पुर्याउनु भ्रष्टाचार नै भएको उनले बताए।
हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन?
यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन?
त्यस्तै सांसद अमनलाल मोदीले विमानस्थल निर्माणमा त्रुटि भएको महसुस भएकाले नै समितिले अध्ययन गर्न उपसमिति बनाएको स्मरण गराए। उपसमितिको प्रतिवेदनलाई गम्भीर रूपमा लिनुपर्ने उनको धारणा थियो।
उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला?
त्यस्तै सांसद योगेश भट्टराईले पोखरा विमानस्थलको प्रतिवेदन प्रश्नको घेरामा रहेको बताए। प्रश्नको घेरामा रहेका व्यक्ति नै उपसमितिमा रहेकाले स्वार्थको द्वन्द्व देखिएको उनको भनाइ छ। उनले स्वार्थको द्वन्द्व भएका प्रतिवेदनहरू समितिमा प्रस्तुत भएको जिकिर गरे।
यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिरहेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ।
समितिमा उपसमितिको प्रतिवेदन सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको छ। अबको बैठकमा उपसमितिको प्रतिवेदनमाथि छलफल हुने सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। प्रतिवेदनमा उक्त विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औल्याइएको छ। तर प्रतिवेदनको आधारमा दोषीलाई कारबाही सिफारिस गर्नुको सट्टा कतिपय सांसदहरू भ्रष्टहरूको बचाउमा उत्रिएका छन्।
लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थलमा 10 अर्ब बढी भ्रष्टाचार भएको ठहर गरे पनि दोषीलाई कारबाही गर्नतर्फ समिति अग्रसर देखिएको छैन। कतिपय सांसदले प्रतिवेदनमै खोट देखाउन थालेपछि दोषीले उन्मुक्ति पाउने सम्भावना बढेको छ। के समिति प्रतिवेदन कार्यान्वयन गर्न सफल होला त? लेखा समितिका सदस्यहरूको जवाफ आजको आम आवाजमा।
हामीले प्रत्यक्ष प्रारम्भ गर्ने एकाइको चाहिँ नाम तोकेका छौँ। त्यसभन्दा माथिको चाहिँ निर्णयमा संलग्न र नीतिगत निर्णयमा संलग्न, नीतिगत निर्णयमा संलग्न भन्नाले त्यसले सम्पूर्ण कभरेज गर्छ। त्यसलाई चाहिँ वास्तविकता यथार्थता छान्ने पक्षले नै खोज्ला,
जोसुकै हो छोड्नुहुन्न।
जोसुकै होस्। किनभने यो अहिले हामीले यो प्रतिवेदनलाई मेहनत गर्नुको एउटै अर्थ के छ भन्दैन, हेर्नुहोस्, कोही कुनै राष्ट्र सेवकको रूपमा काम गरेर मान्छे होला, तर हुँदै नहुने कुरा चाहिँ आफूभन्दा माथिको आदेशले गर्छ भन्दैन त्यस्तो गर्नु हुने रहन्छ है। एक दिन न एक दिन त समाजले राष्ट्रले खोज्छ भन्ने चेतना पनि आओस्।
मलाई त्यस्तो लाग्छ र अलिकति त समस्या छ अहिलेको सार्वजनिक लेखा समितिमा। सार्वजनिक लेखा समितिमा के छ भने पङ्गु बनाइराखेका छन्, किन सत्ता पक्षकै सभापति भएको कारणले ठुल्ठुला भ्रष्टाचारका केसहरूमा पङ्गु पनि बनाइराखेका छन्। जुन छलफल हुनुपर्ने, जुन चाहिँ ठुल्ठुला विषयवस्तु हुनुपर्ने, तुरुन्त कारबाहीको प्रोसेसमा जानुपर्ने, तुरुन्त कार्यान्वयनको दिशामा जानुपर्ने, त्यो चाहिँ छैन। तपाईँ देखिराख्नु भएको छ, आज तपाईँले चाहिँ हामीले डेट तोकौँ भन्दा उहाँ एस्केप गराइराख्नु भएको छ, सभापतिले नै एस्केप गराइराख्नु भएको छ नि। हामी आजै छलफल गरौँ भन्दा होइन, समय लाग्छ भन्दा वाद प्रतिवादमा उत्रेको जस्तो देखिन्छ।
के विश्वास छ भने लेखा समिति नियामक निकाय हो र उसले यो विषय औँल्याइसकेपछि कारबाहीको प्रक्रिया नबढ्ने भन्ने कुरा चाहिँ नि कमै सम्भावना हुन्छ। मलाई लाग्छ यो कारबाही हुन्छ र लेखा समितिले पूर्ण रूपमा निष्कर्षको रूपमा यसलाई अगाडि बढाइसकेपछि सम्बन्धित निकायले कारबाही गरेन भने यसलाई फेरि अरू राजनीतिक पार्टीहरू पनि छन्, हामी पनि छौँ र खास गरी मेरो पार्टीले त एजेन्डाको रूपमा यसलाई अगाडि बढाउँछ।
कसैलाई नाम किटेर त भ्रष्टाचारी होस्, फलानाले भ्रष्टाचार गर्यो भन्ने कुरा हामीले कसरी भन्न सक्छौँ? र त्यो अवस्थामा हामीसँग एकमात्र विकल्प के रहन्छ भने अख्तियार जो यसको लागि संवैधानिक निकाय छ, जसले चाहिँ के छ भनेदेखि यसको तहकिकात, अनुसन्धान र मुद्दा अभियोजन समेतको काम गर्छ, त्यसलाई हेर भनेर त्यसलाई हेर्नको लागि हामीले यहाँबाट चाहिँ आग्रह गर्ने बाहेक हामीसँग चाहिँ के छ भने यही प्रतिवेदनका आधारमा हामीले चाहिँ कसैलाई भ्रष्टाचारी भनेर तोक्न सक्ने अवस्था चाहिँ छैन।
म 100% चाहिँ नै विश्वस्त छु।
भ्रष्टाचार जसले गरेछ उसको नाउँ नलेखेर के गर्ने? अन्दाजको भरमा चाहिँ भोलि अख्तियारले कारवाही गर्छ, सम्पत्ति शुद्धिकरणले कारवाही गर्छ, नावै लेख्ने, अपराधीको नावै तोकेर लेख्ने हो। हो, उपसमितिको प्रतिवेदन तपाईँले हेरिहाल्नुभयो, त्यहाँ पनि हामीले नावै तोकेका छौँ। कतिपय साथीहरू अपराधीको पक्ष पोषण पनि गरिराखेका छन् यहाँ। हो, लेखा समितिभित्र पक्ष पोषण पनि गरिराखेका छन्, तिनीहरूको अनुहार चाहिँ उजागर हुन्छ जनताको बिचमा।
नेकपा एमाले राजनीतिक स्थिरता खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको छ। आज केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले मुलुक मूलतः राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अघि बढेको र स्थिरतालाई खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। उनले आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति निर्माण गर्न पार्टीका सम्पूर्ण ऊर्जा र सामर्थ्यलाई एकताबद्ध गर्दै अघि बढ्ने निर्णय गरेको बताए। त्यस्तै बैठकले सरकारको नीति तथा कार्यक्रम विगतको भन्दा चुस्त, व्यवस्थित र दिशानिर्देशको हिसाबले सही रहेको निष्कर्ष निकालेको छ। नीति कार्यक्रम जस्तै आगामी बजेट ठोस र परिणाममुखी हुनुपर्ने सुझाव पदाधिकारी सदस्यहरूले दिएको गेवालीले जानकारी दिए।
नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट, स्रोतहरूको विन्यास र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ।
त्यस्तै बैठकले स्रोतको अधिकतम ध्यानमा राखेर बजेट ल्याउन पनि सुझाव दिएको गेवालीले उल्लेख गरेका छन्।
मौसमको अस्वाभाविक परिवर्तन भोगिरहेका नेपालीले वैशाख जस्तो सुक्खा र अति गर्मी हुने महिनामा पनि झरीसँग जुझ्नु परिरहेको छ। पानी परेपछि स्वभावतः चिसो बढ्ने काठमाडौँ उपत्यकामा अझै पनि हिउँदकै छनक मिलिरहँदा तराईवासीले शीतल महसुस गरिरहेका छन्। आइतबार बिहानदेखि देशभर जारी वर्षाले ठाउँ ठाउँमा सडक अवरुद्ध हुँदा हवाई सेवाहरू पनि नराम्रोसँग प्रभावित भएको छ।
जलवायु परिवर्तनको असरले मौसमको मनोमानी बढ्दा देशभरको मौसमी चक्र निरन्तर बिथोलिँदै आएको छ। बंगालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावा र पश्चिमी र स्थानीय वायुको प्रभावका कारण वर्षा निरन्तर हुँदै आएको छ। वैशाख महिना स्वभावत घाम लाग्ने र गर्मी हुने समय हो, तर वैशाख महिना सुरु भए यता नै सुरु भएको वर्षा रोकिएको छैन। एक दिन घाम लाग्ने र अर्को दिन मौसम बदली हुने प्रक्रिया देखिएको छ। काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न भागमा आइतबार बिहानैदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो पख काठमाडौँ उपत्यकामा पानी रोकिए पनि देशका केही भागमा भने वर्षा निरन्तर रह्यो। पछिल्लो केही सातादेखि नै कहिले आकाश खुल्ने त कहिले हावाहुरी असिनासहित वर्षा हुने क्रम जारी छ। मौसम पूर्ण रूपमा सफा हुने गरी खुल्न सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी केही दिन वर्षा यही अवस्थामा रहने देखिएको छ। पानी पर्ने र रोकिने क्रम जारी रहने मौसमविद प्रतिभा मानन्धरको भनाइ छ, जसका कारण टाढाको यात्रा गर्नु पूर्व वा कृषि कार्य गर्दा समेत मौसम सम्बन्धी जानकारी लिन उनको आग्रह छ।
केही दिन अगाडिदेखि नै वर्षाहरू भइरहेकै छ। अब काठमाडौँमा पनि आज बिहानबाट चाहिँ वर्षा भइरहेको अवस्था छ। अनि यही तिनवटा प्रणालीको कारण चाहिँ अब आज भोलि पर्सि वर्षा हुने सम्भावना रहन्छ। आजको लागि यो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा हुने, गण्डकी र लुम्बिनी प्रदेशमा कतै कतै सम्भावना चाहिँ भारी वर्षाको पनि छ हैन। सिस्टमहरू चाहिँ बन्दै पनि गरेको छ र पश्चिममा बन्दै पूर्वतिर आउँदै गरेको हुनाले चाहिँ यो वर्षा भइरहेको अवस्था छ। आगामी केही दिन पनि यस्तै खालको मौसम रहने सम्भावना छ, जसले गर्दा चाहिँ घाम कम देखिने र यो बादल लाग्ने र वर्षा भइहालेमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना आज भोलि पर्सि तिनै दिनलाई रहन्छ।
मौसमविदका अनुसार यस वर्षको मनसुनमा अघिल्ला वर्षको तुलनामा बढी पानी पर्ने सम्भावना रहेको छ। मनसुन सक्रिय हुने समय एउटै भए पनि यसपटक वर्षा भने बढी नै हुनेछ।
South Asian climate outlook forum भन्ने एउटा छ, जसले चाहिँ अहिले यो उहाँहरूले यो मनसुनको आउटलुक चाहिँ देखाउनुहुन्छ। त्यसमा पनि टेन्टेटिभ वर्षा चाहिँ बढी अथवा नर्मल औसत खालको वर्षा हुने सम्भावना, औसत र औसतभन्दा बढी वर्षा हुने सम्भावना चाहिँ देखाइरहेको छ। यसपालि चाहिँ अब यो वर्षा राम्रो हुने जस्तो सङ्केत देखिएको भएर पनि अहिले वर्षाहरू अगाडि अलिकति अगाडि पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ मनसुन हैन। त्यही भएर टेन्टेटिभ यसपालिको मनसुन जुनको दोस्रो हप्ता पछाडि मनसुन आउने गर्दछ हैन।
आइतबार बिहानैदेखि वर्षा हुँदा सडक यातायात तथा हवाई यातायातमा समेत समस्या परेको थियो। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित देशका विभिन्न विमानस्थलमा हुने उडान प्रभावित बनेका थिए। वर्षा र खराब मौसमले सडक तथा हवाई सेवामा असर। नारायणगढ बुटवल सडक अवरुद्ध। कान्ति लोकपथ मार्गमा पनि सवारी चल्न सकेन। भक्तपुरको सूर्य विनायक जगती सडक एकतर्फी रूपमा सञ्चालन। प्रतिकूल मौसम तथा कम भिजिबिलिटीले दर्जनौं हवाई सेवामा असर। रामेछापबाट लुक्ला उड्ने समिट र तारा एयरको सेवा अवरुद्ध। बुद्ध एयरको पर्वतीय उडान माउन्टेन फ्लाइट रद्द। नेवानीको काठमाडौँ थामखर्क उडान अवरुद्ध। इन रुट वेदरका कारण अन्तर्राष्ट्रिय विमानहरू डाइभर्ट। जजिरा एयरको विमान भारतको बनारसमा अवतरण। असार साउनको जस्तो छनक दिने गरी भइरहेको वर्षाले वैशाखमा नै यति धेरै क्षति गराएपछि यसपटक मध्य वर्षाका लागि अहिलेदेखि नै तयार रहनुपर्ने संकेत देखिएको छ। सरकारी र स्थानीय संयन्त्र अहिलेदेखि सतर्क नरहे देशभरको अवस्था चौपट हुने सम्भावना प्रबल देखिएको छ।
यस वर्षको कक्षा 12 को परीक्षा आजबाट सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको परीक्षामा जापानबाट 37 जना सहित 5,11,525 विद्यार्थी परीक्षामा सहभागी भएका छन्। आउँदो जेठ 2 गतेसम्म सञ्चालन हुने परीक्षामा यो वर्ष सबैभन्दा कम मनाङबाट कुल 45 विद्यार्थी र सबैभन्दा धेरै काठमाडौँबाट 68,133 विद्यार्थी सहभागी भएका छन्।
कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुने तय भए पनि शिक्षक कर्मचारीको आन्दोलनका कारण सारिएको परीक्षापछि धकेलिएको हो। पहिलो दिन परीक्षामा सहभागी भएका विद्यार्थीहरूले अङ्ग्रेजी परीक्षाको परीक्षा दिएका हुन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार साधारण तथा प्राविधिक विषय समूहतर्फका नियमित र आंशिक परीक्षार्थीको वार्षिक परीक्षा आइतबार सुरु भएर आगामी जेठ 2 गतेसम्म चल्नेछ। परीक्षा नियन्त्रण कार्यालयले नेपालभर जम्मा 1590 केन्द्र निर्धारण गरेको छ। त्यस्तै जापानमा एक केन्द्र गरी कुल 1591 परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ। जसमध्ये सबैभन्दा बढी काठमाडौँमा 162 र सबैभन्दा कम मनाङ, मुस्ताङ र जापानमा छन्। मनाङ, मुस्ताङ र जापानमा एक एकवटा केन्द्र निर्धारण गरिएको हो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। परीक्षाका
अहिले देशभरमा राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या 24 पुगेको छ। सरकारले विभिन्न समयमा सुरु गरेको सीमित आयोजनाहरू मात्रै सम्पन्न भएका छन्, तर धेरै आयोजनाहरूमा अरबौं रकम लगानी हुँदा पनि तिनीहरूको प्रगति निकै न्यून रहेको छ। सँगै तोकिएको समयमा आयोजनाहरू पूरा नहुँदा आयोजनाको सुरुवातमा अनुमान गरिएको लागतमा पनि दोब्बरसम्मको वृद्धि भएको छ।
तत्कालीन माओवादी नेतृत्वको सरकार सत्तामा रहँदा आर्थिक वर्ष 2068-69मा देशमा 17वटा राष्ट्रिय गौरवका आयोजनाहरूको घोषणा गरिएको थियो। राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर यी आयोजनाहरूलाई विशेष प्राथमिकतामा राख्दै देशको विकासमा टेवा पुर्याउने लक्ष्य लिएको थियो। तर हालसम्म राष्ट्रिय गौरवका आयोजनाहरू अन्तर्गत रहेका 24 आयोजनाहरूमध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजना मात्रै सम्पन्न भएका छन्। सुरुवात भएको दशकभन्दा लामो समय बितिसक्दा पनि धेरै आयोजनाहरूमा न्यून प्रगति मात्रै भएको छ। हालसम्म निम्न आयोजनाहरू निर्माण सम्पन्न हुन नसकेर म्याद समेत थपिँदै आएको छ। निर्माण सम्पन्न नभएका राष्ट्रिय गौरवका आयोजनाहरू: सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानीजमरा कुलरिया सिँचाइ आयोजना, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना, महाकाली सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, विद्युत प्रसारण आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, रेलवे तथा मेट्रो विकास आयोजना, हुलाकी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोशी करिडोर लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोर, उत्तर दक्षिण कर्णाली करिडोर, काठमाडौँ तराई मधेस द्रुत मार्ग, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, राष्ट्रिय गौरवका आयोजनाहरूका लागि 4 खर्ब 29 अर्ब 65 करोड रुपैयाँ खर्च भइसकेको छ, तर प्रगति भने न्यून छ। समयमा निर्माण सम्पन्न नहुँदा लागत समेत दोब्बर भन्दा बढीले हुन जान्छ। सिक्टा सिँचाइ आयोजनाको सुरुमा अनुमानित लागत 12 अर्ब 90 करोड थियो, तर अहिले उक्त लागतमा वृद्धि भएर 25 अर्ब 2 करोड पुगेको छ। आर्थिक वर्ष 2045-46मै सुरु भएको बबई सिँचाइ आयोजनाको सुरुवातमा 2 अर्ब 87 करोड 39 लाख रुपैयाँ लागत रहेको आयोजनाको अहिलेको लागत 18 अर्ब 93 करोड 30 लाख रुपैयाँ पुगेको छ। त्यस्तै सुरुवातमा 12 अर्ब 37 लाखको लागतमा सुरु भएको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको अहिलेको लागत 27 अर्ब 70 करोड 24 लाख पुगेको छ। 47 अर्ब 24 करोडको लागतमा 2066-67मा सुरु भएको हुलाकी लोकमार्गको अहिलेको लागत 65 अर्ब 20 करोड पुगेको छ। त्यस्तै 2064-65मा पुष्पलाल मध्य पहाडी लोकमार्गको सुरु हुँदा आयोजना कुल लागत 33 अर्ब 36 करोड रहेकोमा अहिलेको कुल लागत 24 अर्ब 33 करोड पुगेको छ। अधिकांश गौरवको आयोजनाहरूको अवस्था उस्तै छ। सरोकारवालाले भने सरकारले गर्ने ठेक्का प्रक्रियामै त्रुटि भएका कारण पनि अधिकांश आयोजनाहरू समयमै निर्माण सम्पन्न हुन नसकेको बताउँछन्।
अब यो राष्ट्रिय गौरवका आयोजनाहरूको कुरा गर्नुपर्दा चाहिँ यो योजना ढिला हुनुमा चाहिँ प्रमुख कारण चाहिँ विभिन्न बाधा अडचनहरू नै हो। यसमा चाहिँ सरकार पक्षबाट चाहिँ साइट क्लियरेन्स नहुनेदेखि लिएर विभिन्न कारणहरूले नै हो र बजेट विन्यासले पनि हुनसक्छ, कतिपय ठाउँमा बजेटको अभावले पनि। पूर्ण तयारी बिना आयोजना चाहिँ लगाउनु भएन। त्यो आयोजना कार्यान्वयन हुनको लागि A to Z के के त्यो पूर्ण तयारी गर्नुपर्ने हो, सबै रुख कटानदेखि लिएर बिजुलीका पोल सार्ने, खानेपानीका ती विभिन्न कुराहरू छन्। त्यो हाम्रो एउटा ऐनमै व्यवस्था भएको कुरा, त्यो चाहिँ सबै 100% चाहिँ त्यो सबै फुलफिल गरेपछि मात्रै कन्ट्र्याक्ट अवार्ड गर्नु पर्यो।
सरकारी संयन्त्रलाई प्रभावकारी बनाएर नियमित नियमन र समन्वय गर्न सके मात्रै आयोजनाहरू समयमा सम्पन्न हुने जानकारहरू बताउँछन्। पुरानो आयोजना पुरा नगरी नयाँ आयोजना ल्याउने प्रवृत्तिले पनि आयोजनाहरू अल्पत्र पर्ने गरेका छन्। त्यसैले पहिले ल्याएका आयोजना पुरा गर्नतर्फ सरकार गम्भीर हुन जरुरी देखिन्छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 5:24 सूर्योदय भयो भने साँझ 6:39 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:24 सूर्योदय र साँझ 6:39 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। मध्य प्रदेशमा खेलकुदको सम्भावना भए पनि खेलकुद क्षेत्रको विकासमा चुनौती देखिएको छ। सरकारले मधेसमा खेल क्षेत्रको विकासमा पर्याप्त लगानी नगरेका कारण खेलप्रेमी निराश छन्।
प्रदेशका आठै जिल्लामा खेल मैदान, रंगशाला, खेल सामग्री र नियमित प्रशिक्षणको अभावले मधेसमा खेल क्षेत्र कमजोर बनेको छ। प्रदेशका मुख्य सहरहरू जनकपुर, वीरगञ्ज, मलंगवा, गौर लगायतका स्थानहरूमा पनि उचित रंगशालाको अभावमा र रहेको रंगशाला समेत संरक्षण नहुँदा खेलाडीहरूले सामान्य अभ्यास समेत गर्न पाएका छैनन्। कतिपय जिल्लामा रहेको रंगशाला मर्मत नहुँदा प्रयोगविहीन बनेका छन्। त्यस्तै आवश्यक खेल सामग्रीको कमी र दक्ष प्रशिक्षकको अभावले खेलाडीहरूको क्षमता विकास रोकिएको छ। प्रदेश सरकारले खेलकुद प्रवर्धन नीति निर्माण गरे पनि कार्यान्वयन फितलो हुँदा खेलाडीहरू निराश भएका छन्।
हामीले आफ्नो क्रिकेटमा धेरै इच्छा राखेका छौँ। हामीले ग्राउन्डमा केही पनि पाएका छैनौँ सरसामग्रीहरू। स्थानीय सरकार र केन्द्रीय र प्रदेश सरकारले हामीले केही दिलायो भने हामीले देशको उन्नति प्रगति गर्न सक्छौँ।
यसमा कहीँ न कहीँ प्रदेश सरकारले प्रत्येक जिल्लामा एउटा राम्रो स्टेडियम, प्रत्येक गाउँपालिकामा उसले एजेन्डा ल्याएको छ तर खोइ यहाँसम्म पुगेको छैन। एउटा स्टेडियम र त्यसमा प्रत्येक गाउँपालिका स्तरमा एउटा प्रशिक्षक नियुक्त गरिदिएको खण्डमा यहाँबाट 100 खेलाडीहरू उत्पादन हुन्थ्यो।
मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जैसवालले प्रदेशमा खेलकुद क्षेत्रले भोग्दै आएको दीर्घकालीन समस्याहरूप्रति गम्भीर ध्यान भएको बताएका छन्। मन्त्री जैसवालले खेलकुद क्षेत्रको समग्र सुधारका लागि अब ठोस कार्यक्रम मार्फत अघि बढ्ने प्रतिबद्धता जनाए। उनले प्रदेशका आठै जिल्लामा जिल्ला स्तरीय रंगशाला निर्माण गर्ने योजना अघि सारेको बताए। मन्त्री जैसवालले एकीकृत खेल प्रशिक्षण केन्द्र स्थापना गरी राष्ट्रिय स्तरका खेलाडी उत्पादनमा सहयोग पुर्याउने बताए।
को जग्गाको स्वामित्व हस्तान्तरणको प्रक्रिया प्रदेश सरकारले त्यो जग्गा ग्रहण गर्दैछ र त्यसलाई टेन्डर प्रक्रियाबाट गएर हामीले त्यसलाई अगाडि बढाउने काम गर्दैछौँ। अलिकति ठुलो किसिमको रङशाला विशेषतः 2-3 ठाउँमा जस्तै वीरगञ्ज, जनकपुर र एउटा पूर्व क्षेत्रमा सिरा सप्तरीतिर गएर हामी 3वटा बनाउने प्लान गरेका छौँ भने 8वटा जिल्लामा एउटा एउटा प्रादेशिक स्तरको रङशाला बनाउने काम हामीले गर्नुपर्नेछ। यो किन पनि गर्नु जरुरी छ भने 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता मध्य प्रदेशले आयोजना गर्नुपर्ने भएकोले गर्दाखेरि अहिलेदेखि नै त्यस्तो किसिमको संरचनाहरू बनाउने कामहरू हामी थालेनौँ भने त्यो प्रतियोगिता सञ्चालन गर्न अप्ठ्यारो हुन सक्छ।
प्रदेश सरकार र स्थानीय तहले सहकार्य गरेर पूर्वाधार विकास र जिल्लामा खेलकुदका लागि प्रशिक्षक नियुक्ति गरेमा मध्य प्रदेश खेलकुद क्षेत्रमा फड्को मार्न सक्ने देखिन्छ। तर सरकारले मधेसको खेलकुद क्षेत्रको विकासमा चासो नदिँदा खेलाडी तथा खेलप्रेमी निराश भएका छन्। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रममाथि 36 सांसदद्वारा संशोधन प्रस्ताव दर्ता। आलोचना गरे पनि सत्तापक्षका सांसदहरू संशोधनमा मौन, विपक्षी सांसदहरू नीति विरुद्ध एक।
पोखरा विमानस्थलमा भएको भ्रष्टाचारमाथि लेखा समितिमा प्रारम्भिक छलफल, कार्यान्वयन गर्ने बारे मतान्तर कायमै, अनुसन्धानमै स्वार्थ बाँझिएको एमालेको तर्क।
मौसमको अस्वाभाविक परिवर्तनको मारले देशभरको अवस्थामा चौपट, ठाउँ ठाउँमा सडक अवरुद्ध, हवाई सेवाहरू प्रभावित। अझै केही दिन वर्षा जारी रहने मौसमविदको भनाई। र खेल मैदान र प्रशिक्षणको अभावले मध्य प्रदेशको खेल क्षेत्र कमजोर बन्दै खेलकुद प्रवर्धन नीतिको कार्यान्वयन फितलो हुँदा खेलाडीहरू निराश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।